मेरो नातिनीलाई कैतीले लया जस्तो वरपर पुलिस बसेर झ्यालमा उ गरेर हामीलाई देख्छ त्यसरी मुख छोपिदिएर कि हामीलाई हेर्नुहुन्न, पाले हजुरआमाहरूलाई हेर्नु सक्दिनँ त्यसले।
किनभने हिजो पनि धेरै रोयो, ऊ धेरै करायो, ड्याडी लगिस्यो, पापा लगिस्यो, मम्मी लगिस्यो भनेर धेरै रोयो, धेरै करायो, धेरै रिक्वेस्ट गर्यो त्यसले।
हामीलाई धेरै गुहार मागे, हामीले गुहार दिन पाएनौँ क्या, गुहार दिन पाएनौँ।
तर त्यहाँ सुन्ने कोही पनि भएन। उसको मनमा के भने मेरो बाउहरू मेरो ऊहरूले पनि मलाई संरक्षण दिन सकेन भने जस्तो उसको मनमा परिसक्यो। ऊ
6 वर्ष पाल्ने हजुरआमा मैले खाएँ नखाई हुर्काएँ पढाएँ होइन बढाएँ, मैले कति दुःख गरेर हुर्काएको नातिनी मैले हेर्न पाइनँ। उसको म हजुरआमाले हेर्न नपाउने, हजुरबाउले बाउले हेर्न नपाउने, उसको माइतीको आमाहरू सबैले भित्र पसाल्ने। यिनीहरूले 11 महिनादेखि ल्याएर मलाई यहाँ छोडेर गएँ, युके बसेको थिएँ। अनि 11 महिना नानी ल्याएर यहाँ छोडेर गएँ होइन, फेरि युके नै फर्केँ 1 महिना बसेर। मैले राति उठेर दुधदानीमा दुध हालेर तताएर खानिदिएर हुर्काई बढाई पढाई, अहिले आमाको मतलब भएन। 2 हप्ता बसेँ, 2 हप्ता बसेँ मैले ओछ्यानमा चिया पकाएर लगिदिने, ओछ्यानमा त्यो तात पानी लगिदिने गर्थेँ। मैले छोरीभन्दा व्रत गरेर राखेको थिएँ। खाना दिएपछि ल हजुर म गएँ भनेर नमस्ते गरेर माइत गएँ होइन, 2 हप्तालाई भनेर। 2 हप्ता भनेको मान्छे 5 हप्ता आएन। अनि मैले किन नआएको घर, तिमी छोरी रोइरहेछ घर आऊ भन्दाखेरि आम्ला नि आम्ला नि भन्दा भन्दा 5 महिना बित्यो। 5 महिना बितेपछि के गरी उसले हामीलाई कसैलाई कन्ट्याक्ट नगरिकन ऊ क्यानाडा उडे।
बच्चालाई कुनै कुरा चाहिँ तिम्रो इन्ट्रेस्ट के छ, कहाँ बस्दा खुसी हुन्छौ भने त्यस्ता कुराहरू चाहिँ न्यायालयमा बसेर न्याय गर्नेले त बच्चाको पो हेर्न पर्यो त।
तपाईँले नै हुर्काउनु भएको नानीलाई, नानीको अवस्थाबारे थोरै बताइदिनु ल।
11 नानीको अवस्था यिनीहरूले 11 महिनादेखि ल्याएर मलाई यहाँ छोडेर गएँ, युके बसेको थिएँ। अनि 11 महिना नानी ल्याएर यहाँ छोडेर गएँ होइन, फेरि युके नै फर्केँ 1 महिना बसेर। युके फर्केपछि त्यो नानीलाई सधैँभरि राति रुनी कराउने चिच्याउनी गर्थेँ, आमाको दुध खान खोज्थेँ, दुध खान पाइनँ। मैले राति उठेर दुधदानीमा दुध हालेर तताएर खानिदिएर हुर्काई बढाई पढाई, अहिले आमाको मतलब भएन। फेरि त्यही माथि त्यो कति गएको 11 महिना छोडेर गएपछि 2.5 वर्ष पुग नपुगमा आएँ। आएपछि अनि फेरि घर आएर के भने 2 हप्ता बसेँ। 2 हप्ता पछि मैले ओछ्यानमा चिया पकाएर लगिदिने, ओछ्यानमा त्यो तात पानी लगिदिने गर्थेँ। मैले छोरीभन्दा व्रत गरेर राखेको थिएँ। मेरो मुखबाट अहिलेसम्म उसलाई केही शब्द निक्लेको थिएन। म कसैलाई पनि केही बोल्दिनँ, म जुन छोरी हुन्छ मेरो बुहारीहरूलाई म त्यही रूपमा राखेको थिएँ। अनि त्यहाँबाट त्यति गरेँ। अनि अब यिनीहरूको केही पनि भएको थिएन, हामीले झगडा गरेर पनि सुनेको छैन, बाजा पनि सुनेको छैन। अनिखेरि म त माइत जान्छु भने, अनिखेरि माइत किन अब तिमीहरूको अस्ट्रेलिया भिसा उ गरेको छौ, अब त्यहाँ गर्नुपर्छ किन जाने भन्दाखेरि म 2 हप्ता बसेर आउँछु भने। अनि उसको बाउ र फुपूको बुढो लिन आएको थिएँ। लिन आएपछि अनि जाऊ माथि कोक छ, मैले उसमा फ्रिजमा राखिदिएको छु, कोक ल्याएर देऊ भने कोक ल्याएर खाना दिएँ। खाना दिएपछि ल हजुर म गएँ भनेर नमस्ते गरेर माइत गएँ होइन, 2 हप्तालाई भनेर। 2 हप्ता भनेको मान्छे 5 हप्ता आएन। अनि मैले किन नआएको घर, तिमी छोरी रोइरहेछ घर आऊ भन्दाखेरि आम्ला नि आम्ला नि भन्दा भन्दा 5 महिना बित्यो। 5 महिना बितेपछि के गरी उसले हामीलाई कसैलाई कन्ट्याक्ट नगरिकन ऊ क्यानाडा उडे होइन। क्यानाडा उडेपछि अनि यहाँ छोराले थाहा पायो। अनि छोराले थाहा पाएपछि अनि अब के कसो भनेर बुझ्दाखेरि तेरो खाइजिउ तँ गर, मेरो खाइजिउ म गर्छु भनेर उसले त्यति गरी छोरी रोइ घर आइज्यो, त किन थाहा नपाइस् गइस् भन्दाखेरि अनि त्यतिकैमा यिनीहरू चुप लाएर बसेँ। अनि गएपछि उसले कति साउन होइन, साउनको 1 गते गई अनि उडी क्यानाडा। अनि उसले जेठमा मुद्दा हाली, भदौमा नयाँ नियम निस्किनु अरे जेठमा मैले मानो चामल मेरो अंश उ भनेर मुद्दा हालेँ। मुद्दा हालेपछि अनि मानो चामल काट्यो। अनि त्यो मुद्दाको अनि 1 करोड 80 लाख अनि 50 भन्दा 36 लाखमा उसले डिभोर्स गरे। गरेपछि ल यो बच्चा हजुरबाउको समर्थनमा हो भनेर अनि मेरो बुढोको समर्थनमा राखेँ बच्चा। त्यसो गरेपछि अनि उसको वकिलले आमा हो तपाईँहरूले हप्ता दिन 15 दिन कहिले भ्याउनुहुन्छ, अलि चासो चुसो देखाइदिनु, भिडियो कल गराइदिनु भने। अनि हामीले कहिले कहिले भिडियो कल पनि गराइदिइराखेका थियौँ होइन। नानीले हेर्न नमाने पनि यता जाने उता जाने, हजुरबाउले पछि पछि भिडियो कल देखाउँदै लाने, कोठातिर आमालाई छोरी देखाउँदै लाने, यता पनि देखाउनु उता पनि देखाउनु गर्थेँ। अनि त्यति गरेपछि छोरी मान्ने थिइनँ, आमालाई कहिले पनि उसको अनुहार हेर्नै नचाहने। त्यति गरेर चाहिँ नि बसेका थियौँ। अहिले 81 चाहिँ नि भदौ 4 गते आइछ, 6 गते हामीलाई भाटभटेनी भेट्न ल्याउनु भने।
त्यहाँ
नानी भाटभटेनी भेट्न लाँदाखेरि के भयो भने एउटा वकिल, उसको दाजु भाउजू ऊ 4जना आएको रहेछन् भाटभटेनी। हामीले त राम्रो मनले नातिनी बुहारी भेट्ने भनेको छ, होस् डिभोर्स गरेर भेट्न लग्यौँ। लगेपछि के भयो भने नानीलाई मान्दै मानिन, रोइ कराई भाटभटेनी माथि लगे, चोटा सबै डुलाए होइन, सबै डुलाउँथ्यो, उसले मानिन, उतै लुक्न जाने उतै लुक्न जाने, त्यो भाटभटेनीको सिसाहरूले नि त्यो पल्टेर मोली जस्तो भयो नानी। अनि हामीले ल घर जाऊँ न त तल ओर्लियौँ भनेर तल आयौँ। तल आएपछि अनि के गर्यौँ, अँध्यारो 6 बज्न लागिसकेको थियो। अनि त्यहाँ सपिङ मलमा जाऊँ न भन्यो हाम्रो बुढोलाई। अनि आज भ्याउँदैन हेर भोलि लैजाउँला, 6 बजिसक्यो, मेरो घरमा कुकुर पनि छ, हामी दुईजना तालचा मारी आएछौँ, घरमा कोही छैन भनेर भन्दाखेरि त ए यसलाई सम्म झ्याप झ्याप भनेर उसको दाजु भाउजू सबैसँग हामीलाई त लफडा गर्न आए। अनि त्यहाँको सबै भाटभटेनी देख्ने मान्छेहरू, त्यो खाना आउनेहरू कहाँ कहाँको मान्छेहरूले यस्तो लफडा नगर्नु, छोरी लिएर गइहाल्नुहोस्, यो बच्चालाई यस्तो तनाव गर्नुहुन्न भनेर हाम्रो पछि बोलेर हामी स्कुटी लिएर घर आयौँ।
घर आएपछि अनि हामीले माथि उसमा गाविसमा गएर हामीलाई यस्तो यस्तो पऱ्यो हामीले भनेर हामीले रिपोर्ट पनि हाल्यौँ होइन। रिपोर्ट हालेपछि ल तपाईँलाई कुन बेला खाँचो हुन्छ अहिले जाने भन्दाखेरि हामीले किन हामी लाजै मर्नु गर्नु, अब फेरि यो पनि यस्तै भयो भने फेरि जाम्ला, ल भोलिको दिन फेरि भेटाउनु लाग्दाखेरि यस्तै भयो भने हामी जाम्ला भन्यौँ। अनि हामी चुप लाएर आयौँ, त्यो दिन चुप लाएर आयौँ। अनि आएपछि उसले भोलिपल्ट पर्सिपल्ट महिला सनमा गयो होइन। महिला सनमा गएपछि अनि महिला सना बोलाएँ। अनि महिला सनबाट गएर चाहिँ नि अनि त्यही हो, महिला सना त एक्लै कोठामा लगेर सानीलाई रुवाउँदै रुवाउँदै कोठामा लगेर के सोधखोज गरे। अनि हामीले त्यस्तो बच्चा किन रुवाएको भनेर हामीले त्यहाँ कराइवरी बच्चा ल्यायौँ होइन। ल्याएपछि उसले फेरि सातडोबटी चौकीमा हाली, सातडोबटी चौकीमा पनि बच्चा तानातान गऱ्यो, त्यहाँबाट पनि लिएर आयौँ। त्यहाँबाट फेरि जाउलखेल चौकी लगी, जाउलखेल चौकीमा पनि तानातान गरेर रुवाबासी भयो, म बेसमा ढली, त्यहाँबाट पनि लिएर आयौँ। अनि लिएर आएपछि अनि फेरि उसले जो अनि जिल्ला अदालतमा हाली, जिल्ला अदालतले हामीलाई दियो। अनि अहिले उच्चमा गएँ, उच्चमा गएपछि फेरि उच्चले फेरि जिल्लामा पठाइदिए, फेरि जिल्लाले पनि फेरि हामीलाई नै ल स्कुलमा एक महिना भेटाउनु हामीलाई नै दिए। फेरि उसलाई चित्त बुझेर उच्चमा गएँ। उच्चमा हामी जति फेर जान्छौँ उसकै पछि हुन्छ। उसको उच्चमा त उसको सबै पुलिसदेखि लिएर रजिस्टरदेखि लिएर सबै अब भनौँ न संसारै उसकै भयो, त्यहाँ हामी पछि कोही पनि भएन। 6 वर्ष पाल्ने हजुरआमा मैले खाएँ नखाई हुर्काएँ पढाएँ होइन बढाएँ, मैले कति दुःख खाएर हुर्काएको नातिनी मैले हेर्न पाइनँ। उसको म हजुरआमाले हेर्न नपाउने, हजुरबाउले बाउले हेर्न नपाउने, उसको माइतीको आमाहरू सबैले भित्र पसाल्ने, उसको चाहिँ नि सबैजना नाता गोता त्यो 3 दिन जोडे नाता चाहिँ देखाउने भयो। 6 वर्ष पाले हजुरआमा हजुरबाउ बाउले हेर्न नपाए नातिनी, उतै घिसार्ने हामीलाई, उतै घिसार्ने, तपाईँ जानु पाउनु पुलिसले उतै घिसार्ने उतै घिसार्ने गरे। अनि हाम्रो सबैले बाहिर निकाले। बाहिर निकालेपछि अनि हामी सबैजना बाहिर बस्यौँ। बाहिर बसेपछि म त्यहाँ लड्ने बुड्ने उ गरेपछि बेहोस भएछु। अनि बेहोस भएपछि अनि गाडीमा के गर्छन्, तँ जिम्मा लि, तँ जिम्मा लि ल भनेर यिनीहरूले भन्छन् पुलिसलाई। अनि म त त्यत्तिकै भएछ। अनि होसमा पानी सानी खनाएर होसमा आउँथेँ त मलाई त 4जना पुलिसले त भेनमा त कोहीले खुट्टा तान्ने कोहीले टाउको तान्ने कोचेछन्। अनि भिनाजु भिनाजु मलाई त यहाँ के गर्न लौ न भन्न आएछ मलाई। अनि मेरो दिदीले भिनाजुले मलाई झिके पुलिसको भेनबाट। त्यस्तो बेहोस भएको अवस्थामा मर्न लाएर रुँदा रुँदा मर्न लागेको अवस्थामा मलाई भेनमा कोच्ने पुलिसहरूले त्यसो गरे। अनि त्यसो गरेपछि अनि मलाई ल्याए, ल्याएर यता रोडमा ल्याएपछि पुलिस रहेछन्, सिबे लुगामा आएका रहेछन्। दिदी हामी पत्रकार हो, तपाईँको हामी अन्याय हेर्न नसकेर तपाईँलाई ल्याएको, हिँड्नुहोस्, तपाईँले उ गर्ने भने। हाम्रो भाइहरूलाई पनि सबैलाई म पत्रकार हो, म पुलिस होइन पत्रकार भने। मेरो मनमा चाहिँ लागेको थियो म यो पुलिसै हो भनेर भन्ठानेको थिएँ। अनि दिदी तपाईँको न्याय म भोलि दिन्छु 10 बजी भनेको थियो तिनीहरूले मलाई होइन। अनि तिनीहरूले त्यसो भनेको थियो, मलाई ट्याक्सीमा हालेर घर ल्याएछन्। म घर ल्याएर यहाँ बेहोस भइछु, कति पानी खनाएछन्, ठोकेछन्, ल्याएर सुताएछन्, त्यो पनि थाहा छैन मलाई। त्यसो गरेपछि अनि फेरि भोलिपल्ट अनि त्यो दिन हाम्रो भाइहरूले हाम्रो छोराले पत्रकार होइन रहेछ त्यो पुलिस रहेछ भने यिनीहरूले मलाई त्यसो गरेर छक्काएर त्यसरी ट्याक्सीमा हालेर पठायो मलाई होइन। अनि त्यो जाने बेलामा 18 तोला सुन, छोरीको 2 तोला गरेर 20 तोला सुन पनि लिएर गएको, ल्यापटप पनि लिएर गएको, छोरीलाई ल्याइदिएर ट्याब पनि लिएर गएको। हामीले त भाग्न लाग्यो भने थाहा पाए हामी सबै रेखदेख गर्थ्यौँ नि त। हामी त 2 हप्तामा आइजाउँ केही खोजी गरेनौँ, उसले लाने बेला सबै लगिछ क्या। त्यति पनि ल होस् आउँछ नि आफ्नो बुहारी घरमा 2 हप्ता भनेछ भने हामी त्यत्तिकै बस्यौँ। त्यस्तो गरेर चाहिँ गऱ्यौँ हामीले। अहिले हामीले न्याय पाएनौँ। अहिले हाम्रो जिल्ला अदालतले हामीलाई न्याय दियो होइन, हामीलाई दुईचोटि नै दिएको हो। जिल्ला अदालतमा म गल्ती बोल्दिनँ, हामीलाई सबै बिगाऱ्यो, न्याय दिएन। मेरो नातिनीलाई रुवाउँदै रुवाउँदै लगेर न्याय नदिएको उच्च अदालतले हो। सबै रजिस्टर मलाई सबभन्दा ठुलो को छ, मलाई मेरो घर पठाउनु न ए ड्याडी ए मम्मी भन्दा नि कसैले सुनेन नानी, त्यो कसैले सुनेनन्। अनि त्यहाँबाट त्यति गरेँ, ए मम्मी मलाई छोडेर नजानु भनेर भने। ए छोरी पानी खाऊ, म खान्न, मलाई घर लग्यो भने खान्छु, मलाई त्यसले लान्छ, मलाई तेरो बाउसँग त्यहाँ गएर बोलिस् भने, मम्मीसँग बोलिस् भने म तेरो बाउलाई आमालाई सबैलाई पुलिसले थुनिदिन्छु भनेर भनेको छ नि मलाई भनेर कानमा आएर खुसु खुसु भनी त्यहाँ 3 दिन बस्दाखेरि त्यो घरमा त्यसो भनेर रोई कराई मलाई डाहा भयो। अनि त्यतिकै आएर नि ससेज खाऊ छोरी भन्दाखेरि खान्न, म मेरै घर गएर खान्छु भनी। अनि जब त पुलिसले तान्न आयो, अब हामीलाई निकालेर अब उता लाने बेला भयो। अनि फेरि तान्न आएपछि अनि फेरि यसलाई अँगालो मारी, बाउलाई अँगालो मारी, मलाई अँगालो मारेर म रुँदै रुँदै तल निस्केपछि अनि फेरि उता के अरे त्यो माथि त्यो इङ्ग्लिस वेटरले अनि त्यहाँ यसरी झ्याप्प समातेको थियो उसलाई होइन, इङ्ग्लिस वेटरले। अनि त्यसो गरेर ल्याएँ। ल्याएपछि त के गरेँ, हामीलाई बाहिर निकालेपछि यता नि पुलिस यता नि पुलिस सबै घेरा छन्, हामीलाई त कैदीलाई घेरा थियो, घेरा छन् पुलिसले। अनि ल्याएपछि के गर्यो भने पहिला अघि लायो पुलिसको भेन एउटा, त्यहाँबाट माझ अर्को भेनमा नानीलाई हालेर पुलिस टन्ने होइन, फेरि पछाडि एउटा भेन गरेर 3टा भेन मेरो नातिनीलाई कैदीले लगाए जस्तो वरपर पुलिस बसेर झ्यालमा उ गरेर हामीलाई देख्छन् त्यसरी मुख छोपिदिएर कि हामीलाई हेर्नुहुन्न, पाले हजुरआमाहरूलाई हेर्नु सक्दिनँ त्यसले, यसरी मुख छोपिदिएर माझामा राखेर मेरो नातिनीलाई कहाँ पनि नराखेर झ्याल छेउमा राखेर यसरी मुख छोपेर चाहिँ नि लिएर गए हिजो।
म सोध्न चाहन्छु, तपाईँको संरक्षणमा छोडेको होइन नातिनी, अब तपाईँहरूले भनेअनुसार सम्पत्ति पनि लगिसक्नु भएको छ, कागजपत्र पनि गरिसक्नु भएको छ। 6 वर्षको नानी एउटा समाजमा हामीलाई नै मानसिक असर पर्छ यस्तो कुरा सुन्दा देख्दा भने त्यो 6 वर्षको नानीको दिमागमा के भएको होला? पहिलेको र नानीको र अहिले तपाईँहरूले लेटेस्ट भेट्न पाउनु भएको छ कि छैन? अहिलेको अवस्था कस्तो छ? उसको दिमागमा साँच्चीकै असर परेछ कि छैन?
अब अहिले उसको दिमागमा भन्दाखेरिमा अब एक किसिमले सिधै भन्दाखेरिमा हामीलाई नामर्द सम्झिसक्यो उसले। किनभने हिजो पनि धेरै रोयो, ऊ धेरै करायो, ड्याडी लगिस्यो, पापा लगिस्यो, मम्मी लगिस्यो भनेर धेरै रोयो, धेरै करायो, धेरै रिक्वेस्ट गर्यो त्यसले।
हामीले धेरै गुहार मागे, हामीले गुहार दिन पाइनौँ क्या, गुहार दिन पाइनौँ।
तर त्यहाँ सुन्ने कोही पनि भएन। उसको मनमा के भने मेरो बाउहरू मेरो ऊहरूले पनि मलाई संरक्षण दिन सकेन भने जस्तो उसको मनमा परिसक्यो। ऊ एक किसिमको चाहिँ नि ट्यालेन्ट बच्चा थियो, नाच्ने गाउने खेल्ने। सायद म अब अहिले त भन्न सक्दिनँ, त्यतिखेर चाहिँ नि उसको उमेरका बच्चा जोसुकैसम्म होस् म कम्प्लिट गराएर देखाउन सक्थेँ। पढाइदेखि लिएर गाउने नाच्ने खेल्ने दिमागमा पनि अझ ऊ होइन युकेजी होइन, अरू स्कुलमा अन्त पढेका चाहिँ नि 2-3 क्लासका पढेका बच्चासम्म पनि कम्पिटिसन क्षमता भएको नातिनी हो मेरो। आखिर उसले आइसकेपछि उसले चाहिँ टर्चर दिन थालिसकेपछि अस्ति चाहिँ नि 3 दिनको पठाउने भन्ने बेलामा त्यसले बेलुका हाम्रो सबैलाई लखाटेर तल झारेर म एउटा मात्रै छु त्यहाँ माथि। अनि उसले भने मलाई त्यहाँ रजिस्ट्रारलाई त्यो सबैलाई यहाँको ठुलो को हो सर, यसलाई विदेश पठाइदिनुहोस् न, यसले गर्दाखेरि मेरो दिमागमा असर पऱ्यो, के अरे मलाई साह्रै टर्चर दिइसकी, साह्रै मलाई दुःख दिइसकी, सर त्यसलाई विदेश जा भनिदिनुहोस् न, म ड्याडीसम्म घर जान्छु, म ड्याडीसम्म घर जान्छु भने।
मैले पढ्न नि पाइनँ,
ल ठिकै छ नि त, ल त्यो दिनलाई हामीले माया मारेर त्यही पनि मलाई मैले ए म मेरो बच्ची गएको त हेर्न पाऊँ भन्दाखेरि नि कठला समातेर भेटमा लगेर कोच भनेर कठला समातेर मलाई तलबाट झारियो बच्चालाई लुछेर। अनि हामी आयौँ, हामी त्यहाँबाट नहिँडुन्जेलसम्म हामीलाई लखाटेर बाहिर नजानेसम्म बच्चा लगेनन्। बल्ल बल्ल
स्कुल पठाएको छ कि छैन नानीलाई?
स्कुल पठाएको छैन, जाँच छ, जाँच बिग्रिरहेछ।
बच्चा स्कुल पठाएको छैन। अब हिजो अस्ति 3 दिन त उसले अदालतको उसले 3 दिन उहाँ राख्नु पठाएको थिएन, तर इक्जाम चलिरहेछ। अनि उसले हिजो पनि त्यहाँ अदालतमा भन्दाखेरि आजबाट स्कुल पठाउँछु भनेको थियो। मैले बिहान पनि मेसेज गरेर स्कुलको ड्रेसहरू ल्याइदिन्छु, ए बच्चा स्कुल ल्याइदेऊ, त्यसको भविष्य नबिगारेर भनेर भन्दाखेरि ए मसँग बसी सबैतिर ह्याप्पी हुन्छ। त्यो पनि ह्याप्पी हो, जबकि बच्चालाई उसलाई जतिसुकै बिरामी भए पनि जतिसुकै सन्चो नभए पनि ऊ स्कुल जानै पर्छ। उसलाई हरेक दिन स्कुलमा पुग्दाखेरि फर्स्टमा पुग्नुपर्छ, हरेक क्रियाकलापमा उसलाई पहिल्यै हुनपर्छ, उसलाई ढिलो हुनु हुँदैन केही कुरामा नि। त्यस्तो बच्चालाई हिजो पनि मलाई भेटेर भोलिबाट त इक्जाम दिन जानुपर्छ ड्याडी, भोलि के को रे भने खोइ मैले त बिर्सेर म्याथ भने।
एक दिन स्कुल नजा भने पनि जाने,
अनि म्याथमा चाहिँ ड्याडी सोधिछु त कलम नभए भने 9मा -5 भने कति हुन्छ छोरीमा 3 यति भनेर त्यहाँ एकछिन होइन ऊ पनि भयो भने आज पठाइदिन्छु होला भने मान्छे आज पठाएन। जहाँसम्म लाग्छ यसले बच्चा पनि यहाँ राखेको छैन, कहाँ लुकाइसक्यो होला भने यस्तो किसिमले लग्यो कि ठिकै छ। अझ मैले के भने हिजो लास्टमा अदालतभित्र उसलाई र मलाई राखेर सोधिएको थियो होइन न्यायाधीशले, अनि ऊ नेपालै बस्छ अरे छोरी दिउँ भन्दाखेरि ठिक छ दिनी नेपालै बस्छ भने दिनी, म दिन्न भने होइन, तर के हुनु पऱ्यो भने अहिले उसको इक्जाम चलिरहेछ होइन, बच्चा चाहिँ ऊ नेपालै बस्ने भएपछि अहिले के को हतार भयो, इक्जाम सकेपछि म दिनका दिन भेटाउँछु, घुलमिल गराउँछु होइन, उसँग आमासँग रत्ताउँछु, अनि त्यसपछि हप्ताको चाहिँ नि बरु आमा हो 4 दिन उता बसोस् 3 दिन म कहाँ बसोस् होइन, अब खुसी भएपछि त हामीलाई पनि टाउको दुखाइ भएन, जहाँ होस् उता बसे नि बसोस् यतै बसे नि बसोस्, ऊ पनि खुसी हुनु पऱ्यो, हामी कहाँ बस्यो भने हामी पनि खुसी हुनु पऱ्यो, उस कहाँ गएर बस्यो भने त्यस्तो किसिमले होस्। र अर्को नम्बर कुरा श्रीमान, आज यो बच्चालाई चाहिँ नि 3 दिन एक दिन भनेको ठाउँमा उसले 3-3 दिनसम्म चाहिँ नि हजुरले उसको घरमा पठाउनु भयो, बच्चा आएको छ, बिहान आएदेखि बच्चा रोएर हामीसँग झुम्मिएर बच्चाले चाहिँ नि घर लैजा कि लैजा भनेर रोको रहेछ। एकचोटि बच्चालाई राखेर सोधिबक्छु हजुर, बच्चाको चाहिँ नि चाहना के छ, बच्चाको इन्ट्रेस्ट के छ, बच्चाको उ गर्नुहोस् भन्दाखेरि उनीहरूको चाहिँ नि अदालतबाट पठाएको, उनीहरूको घरमा पठाएको मान्छे अनि जुन बाल मनोविशेषज्ञले दिएका प्रतिवेदन उनीहरूको घरमा बसेका र प्रहरी महिला एकजना खटाएको थियो, प्रहरी महिलाले दिएको चाहिँ नि प्रतिवेदन मात्र हेरेर हामीले बोलेका कुरा केही पनि नसुनेर बच्चालाई एक वचन पनि नसोधेर एउटा अदालत भनेको देश विदेशतिर चाहिँ नि भित्र हामीलाई उनीहरूले नदेखे पनि हामीले देख्ने किसिमले चाहिँ नि भित्र राखेर नभए पनि सिसिटिभी क्यामेरामा के सोधियो के बोलिँदैछ, नभए चाहिँ नि एउटा चाहिँ ऊ गरेर चाहिँ नि हामीले सुन्न पाउनु पऱ्यो नि, देख्न पाउनु पऱ्यो नि। भने बच्चालाई कुनै कुरा चाहिँ नि तिम्रो इन्ट्रेस्ट के छ, कहाँ बस्दा खुसी हुन्छौ भने त्यस्ता कुराहरू चाहिँ न्यायालयमा बसेर न्याय गर्नेले त बच्चाको पो हेर्न पऱ्यो त, आमालाई त
तपाईँहरूको भनाइअनुसार एकहोरो निर्णय गरिएको छ,
एक करोड।
एक करोड एक
अब
बच्चाको तपाईँहरूको
पछि।
जस्तो होइन, जस्तो कि तपाईँको चाहिँ नि मैले भने जब ठिक छ पुग्यो।
कुरा सुनिएको छैन।